हेलो साथीहरू, आज हामी चारजना लुखुर लुखुर कता जाँदैछौँ भन्दाखेरि हामी काठमाडौँको फेमस हाइकिङ डेस्टिनेसन धाप ड्याम हामी हाइकिङको लागि भनी हामी चारजना जाँदैछौँ। र हाम्रो यात्रा कठिन या सजिलो कस्तो हुनेवाला छ, त्यो त तपाईँले भिडियोको अन्तिमसम्म जोडिएर बस्दा थाहा हुनेवाला छ। So guys, stay connect with me.
Pack pack. Pack भइदियो क्या। गाडी चढ्नु गाह्रो छ यार काठमाडौँमा पनि है।
एउटा प्राइभेट जेट चाहिन्छ क्या।
फाइनल्ली हामी चाहिँ बसपार्क पुग्यौँ है दाइ। यस, we reach.
हामी चाहिँ सुन्दरीजल बसपार्क पुग्यौँ अहिले, होइन? यहाँ थुप्रै हो, यहाँ सबजना, यहाँ सबजना।
है, यस्तो मान्छेहरू, यो जुन यो मान्छेको चाप, मान्छेको भिडभाड देख्दा त ओहो, रमाइलो डेन्जर होला जस्तो है दाइ। रमाइलो बवाल होला जस्तो छ आज एकदमै। यही हो हाम्रो वे होइन, रुट चाहिँ यो हो सुन्दरीजल जाने। अनि फाइनली साथीहरू, हामी चाहिँ यो द्वारभित्र प्रवेश गरिसक्यौँ, इन्ट्री गेटभित्र। अनि हाम्रो यात्रा कति हिँड्नुपर्ने हुन्छ दाइ अब?
भाइ, आइडिया छैन है, म पनि आएको थिएन यार, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हजुर पनि? ए, मेरो पनि फर्स्ट टाइम हो कि, I have no any idea, म केही आइडिया पनि छैन कि अब कति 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 लाग्छ होइन। अब त्यो त अब हामीले अब हिँडेपछि नै थाहा पाउँछौँ होइन। है दिदी, थाक त लागेन दिदी यति हिँडेर?
हजुर, भर्खरै स्टार्टिङ पोइन्टमा छौँ अनि अस्ति त पछि माथि गएपछि देखाउँछु मैले मेरो स्टामिना।
तपाईँलाई त्यस्तो लाग्यो? हिँडाइ है।
4 घन्टा लाग्छ अरे। ल, गार्डन जाने है आज, 4 घन्टा हिँड्ने।
4 घन्टा होइन, 8 घन्टा हिँड्ने हो कि 8 घन्टा?
8 त भयो, जान साह्रो आउनु साह्रो। 8, 7, 15, 3, ए, 5, 6 बजी पुगिन्छ, ठिकै हुन्छ। 7।
सुन्दरीजल प्रवेशद्वार, हामी चाहिँ प्रवेशद्वारभित्र प्रवेश गरिसक्यौँ होइन। हामीहरू यता मान्छेको भिडभाड यहाँ कम छैन, एकदमै ठुलो नै छ होइन मान्छेको चाप।
ए, मान्छेको
हो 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 हो। के गर्नुपर्छ यहाँ? टिकट काउन्टर हो साथी हो। यहाँ चाहिँ टिकट काट्नुपर्ने हुन्छ। प्राइस कसरी छ यता टिकटको? यता 100 रुपियाँ हो एकजनाको?
100 रुपियाँ।
हामी कता आयौँ अहिले? मूल के हो? मूल खर्क भन्ने ठाउँमा आयौँ होइन। पानी पनि रहेछ त। यो पानी पिउँछ दिदी? पानी पिउँछ नि हो? ओहो, पानी खतरा पुरीबाट आइरहेछ त यो। आमामा, चट्टानको आडबाट बगेर आइरहेछ है पानी। ओहो।
रकको त राम्रो फिल्टर होला। कहाँ रकको राम्रो हुन्छ र? किन? आर्सेनिक हुन्छ।
जय शम्भो, जय शम्भो। राम्रो राम्रो वाटरफलहरू अनि यो ग्रिनरी, यो जङ्गलहरू अनि यो बाटो, यो घाटो, यो पुल सबै तपाईँले भिडियो हेरेर महसुस गरिसक्नुभयो। अनि एकदमै होइन रमाइलो छ ठाउँ। यो सुन्दरी जलको यात्रा अझै हाम्रो टुङ्गिएको छैन, हामी हिँडेको हिँडेछौँ साथीहरू। त्यही हो, रातो माटो चिप्लो बाटो, तर भन्न मिल्दैन है दिदी, हामी निरन्तर रूपमा हिँडिरहेको छौँ है।
भिनाजु आएपछि भिनाजुलाई
भिनाजुलाई भिनाजुसँग त आउनुपर्छ दिदी एकदम है त, खतरा रमाइलो हुन्छ भिनाजुसँग आयो भने।
भिनाजुलाई फेरि बोक्न सक्छु नै भन्ने कुरा हो।
भिनाजुलाई त म फेरि बोकिहाल्छु नि त, के छ र। हामी आउनु अनि यो मौसम बन्नु भनेको है यो कुनै सामान्य कुरो होइन क्या दाइ। हामी आउनु, मौसम बन्नु, This is a coincidence के।
Coincidence.
दाइ,
यहाँ दुईटा वे छ होइन, दुईटा बाटो छ। एउटा यो मन्दिर जाने बाटो हो, अनि यो श्री सुन्दरीमाई मन्दिर प्रवेशद्वार, यो मन्दिर जाने बाटो हो। अनि यो हामी चाहिँ यो बाटो नभई यो वे चुज गर्छौँ होइन हामी, यो डेस्टिनेसन पुग्ने वे यही हो। अनि ओहो हेर्नु त यो आमामा, पुरै ड्याम हो, ड्याम भनेको यो हो क्या। ओहो हो हो हो, एकदम बवाल छ यहाँको प्रकृति, ब्युटिफुल छ होइन।
सुन्दरी खानेपानी
कता हो सुन्दरी जल खानेपानी?
खानेपानीको ड्याम यही त हो नि यो। सुन्दरी खानेपानी यही त, काठमाडौँमा जान्छ नि खानेपानी आयो।
ए हामीले काठमाडौँमा हामीले उपभोग गर्ने पानी यही हो। हामीले काठमाडौँवासीले कन्ज्युम गर्ने वाटर यही हो। टुरिज्म डेस्टिनेसनहरू राम्रो छ अरे है काठमाडौँतिर एकदमै।
कति वर्ल्ड हेरिटेज त यहीँ छ नि त, काठमाडौँमै छ, एकदम राम्रो छ।
तर यो मलाई काठमाडौँमा एउटा मन परेको कुरा के हो भन्दाखेरि दिदी होइन, यहाँको जुन क्लाइमेटिक कन्डिसन छ नि यो त्यस्तो दामी लाग्छ नि यहाँको के, एकदमै ठिक्क मिलेको के, त्यो आनन्द शीतल के।
यस,
अरू जस्तो भने क्लाइमेटिक कन्डिसन चाहिँ एकदम दामी लाग्छ मलाई काठमाडौँको लाग्यो होइन। म चाहिँ सुर्खेतमा बस्थेँ, तर सुर्खेतमा चाहिँ धेरै नै गर्मी थियो क्या यहाँभन्दा। दाइ कति मिनट?
4 घन्टा। अब हामी लगभग 2 घन्टा चाहिँ हिँड्नुपर्छ मिनिमम।
2 घन्टा साथी, 2 घन्टा बाँकी छ हिँड्नुपर्ने। लगभग हामीले 1.5 घन्टा जति हिँडिसक्यौँ है दाइ, 1.5 घन्टा जति हिँडिसक्यौँ, अब हाम्रो 2 घन्टा जति बाँकी छ। अनि ल जाम त, अब जाम लागौँ। Let's go boys and girls, everybody.
Boys and girl गरेर अलिक पछि रिसाउनु छ अन्त। बुझ्नु पनि let's go boys तपाईँ हेर्नुहुन्छ एन्ड गर्ल गरेर।
हजुर होइन होइन, त्यस्तो
स्ट्राटेजी होइन,
रणनीति त्यस्तो होइन, म त्यो रणनीति बनाउने मान्छे होइन कि म त्यति। लालीगुराँस पुरै, यो पुरै जङ्गलभरि फुल्छ लालीगुराँस, पुरा फुल्छ है जङ्गलभरि। ओहो, चैत वैशाखमा एभाइलेबल हुन्छ होला है लालीगुराँसहरू पुरा। यो यहाँभरि पुरै यो लटरम्म हुन्छ लालीगुराँस। जेरिन हाम्रो गाइड भन्नु तपाईँ है आजको लागि अलिक राम्रो वेतिर डिरेक्सनतिर लग्नु।
तर डेस्टिनेसनमा पुऱ्याउँछु।
कुन हो यहाँ दुईवटा वे छ, एउटा यतातिर वे छ, यो सिँढीको बाटो छ। हामी कुन बाटो जाँदैछौँ भन्ने कुरो यहाँ अहिले फैसला हुन्छ एकछिनपछि। लोकेसन हेरिहाल्नु।
ए
ए यो डिरेक्सन राइट छ। ल ल ल ल, जे पऱ्यो पऱ्यो, हिँड्दै हिँड्दै आफैले बनाउने हो कि गन्तव्य त होइन भाइ, बाटो आफूले बनाउने हो कि।
हिँड्दा हिँड्दै गन्तव्य
जहाँ हाम्रो पाइला चालिन्छ नि त्यही बाटो बन्छ है भाइ, हो कि नै?
हम जहाँ खडे होते हैं वहाँ से लाइन शुरू होता है।
कता हो दाइ?
यतै हो।
यता देखाएर आएको फेरि। यो बाइकमा जाने हो कि हिँडेर त यता ट्रेकिङ गरेर
हो, यतै हो र?
ए धापड्याम यता हो, यता यता दाइ, यता हेर्नुहोस् दाइ, ट्रेकिङको लागि यता छ नि। माथि।
कहाँ हो यार यो?
हाइकिङ
यहीँ हो दाइ। तर उकालोमा स्वर तान्न गाह्रो हुन्छ है, तर हिँडिरहेको हुन्छौँ, सास फुलिरहेको हुन्छ।
गाह्रो गाह्रो। दाइ, धापड्याम जाने नि यो बाटो हो। नास्ता चाहिँ कसरी दिदी?
गोटा ठुलो सानोको 5 रुपियाँ, ठुलोको 10।
ठुलो सानो खै एउटै जस्तो लाग्छ।
यो सानो।
सानोलाई 5 भन्नुभयो?
यो चाहिँ 5।
चेन्ज छैन?
ए।
चन्दन छ।
ल यो छ।
हरियो नस्पति खाइहाल्नु।
ठुलोले पनि 10।
कुन न दाइ।
खै ठुलो सानो कुन दिदीले सानो बनायो फेरि त्यो जात मात्रै सानो हो कि त्यो सानो फलेर टिप्नु भयो कस्तो? ल, चारवटा ठुलो राम्रो खालको छान्नु, तपाईँ आफै छान्नुहोस् ल।
अलिक मिठो होला।
यस्तो सानोमा
नस्पति खाइहालौँ साथीहरू हिँड्दै गर्ने क्रममा। साथीहरू, हामी हिँडिरहेको छौँ, हिँडिरहेको छौँ होइन होइन, किनकि होइन we are unstoppable के, हामी हिँडिरहेको छौँ के। अहिले त साथीहरू पसिना पनि बग्न थालिसक्यो मेरो होइन, सलल तरिकाले जसरी यो पानी बगिरहेको छ मेरो पसिना पनि त्यसरी बगिरहेको छ अविरल तरिकाले।
भ्लग यस्तो पो भ्लग बनाउनु पर्छ।
कस्तो फिल भइरहेछ ब्रो?
भइरहेछ।
रमाइलो भइरहेछ?
रमाइलो अति नै भइरहेछ।
रमाइलो गर्नुपर्छ हामीले।
त्यहाँ भन्छ।
दिदी गाह्रो भयो? यस्तै हो, एक ठाउँमा बसेपछि फेरि बेग्लै आनन्द आउँछ नि फेरि। किन ढाक्नु भयो दाइ?
जय बुढी।
जय बुढी, जय नाग गर्नु मिलेन।
गाइजहरूलाई कस्तो लागिरहेको छ यसरी हिँड्दाखेरि? कस्तो लागिरहेको छ गाइजहरूलाई हिँड्दा हिँड्दै?
अझ 4 बजी त केही होइन है।
हाम्रो दिदी के लास्टै हिँडेर थाक्नुभयो के, त्यसैले बस्यो कि हामी त नबस्ने मान्छे हो है, त्यही भएर बसेको।
थाकेको छैन म गाइडर हो तिमीहरूलाई अनि फेरि।
यो अनुहारले बोलिरहेको छ कि दिदी थाक्नु भएको छ कि थाक्नु भएको छैन भनेर। साइडमा कुनामा गएर रुनलाई फेरि दिदी। वाह वाह।
यत्तिकै बिल्ला हाल्न बिल्ला भ्लगमा के मेरो बिल्ला भइरहेछ यहाँ।
होइन, आँसु चाहिँ देखाउनु कि जति भने रुने भने कुनामै गएर हो कि दिदी, आँसु पनि देखाउने है दुनियाँलाई।
अनुहार हो नि।
आँसु देखाउनुहुन्न।
यता यता यता।
ल ल ल, let's move guys, let's move.
Hello.
Hello hello guys.
1 million अब छिटो।
ल सब्सक्राइब हानिदिनु है त विमल राउत।
नाम के भन्नु?
विमल राउत।
नमस्ते, मेरो नाम भाग्य नेउपाने हो। दाइको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, छिटो छिटो 1 मिलियन गरिदिनु होला।
भाग्य नेउपाने।
अरू म भन्न चाहँदैन, यति भन्दै म
यति भन्दै
बिदा भएँ म। छिटै 1 बिलियन गराइदिनु होला, नेपालको रेकर्ड होस् न, सबभन्दा छिटो युट्युब च्यानल सब्सक्राइब, धेरै सब्सक्राइबर भएको।
नेपालको सबभन्दा छिटो एमआरपीको भइसक्यो।
ल ल ल, भाइले भनेको लागोस्।
कुरा गरेको तपाईँले मिलियनको कुरा।
भाइको मुखमा दुध भात परोस्, लागोस् भाइले भनेको। ल।
भाइ कतिको काली रहेछ आज।
भाइको जिब्रो कति कालो छ भन्ने कुरो थाहा हुन्छ त्यो सुनेपछि है। त्यो तपाईँले प्रुभ गर्ने काम त्यो तपाईँको है त, भाइले भनिसक्यो, यति भनेपछि अब बुझिहाल्नु तपाईँ है।
यता यता मासतिर।
ए दौड्यो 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 दिदी, दौडिँदा हुप त हराएन तपाईँको?
ए त्यस्तो पाजी दौडी, म त पहिला रनिङ सिल जितेको मान्छे हो।
रनिङ सिल जितेको मान्छे हो होइन, हाम्रो रनिङ सिल उपाधि दिदी हुनुहुन्छ यता। अब यो के भन्ने होइन, यस्तो दौडाले पनि स्नेल वाक भन्छ क्या यसलाई, दौडाइ पनि भन्दैन क्या दिदी।
जङ्गली चराहरू।
ओ जङ्गली कुखुराहरू गाइस यहाँ देख्न सक्नुहुन्छ। ओ जङ्गली कुखुराहरू है। ए आहा, देख्ने जङ्गली कुखुरा पनि भेटाएँ मैले साथीहरू। ओहो हेर न, हामीले देखेर लजाएको आएको, कति लजाउने हामीले देखेर। यस्तो लाज मान्नु भएन त यार। कस्तो मजा आइरहेछ होइन?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ होइन? को एक्लै हो यात्रामा?
तिनजना थियो, दुईजना फर्किसक्यो।
ओहो है, दम तोडिहाल्यो बिचैमा। तर हामीले चाहिँ दम तोड्नुहुन्न है दिदी, बस्दै बिस्तारै पनि पुग्ने हो कि। एकचोटि अठोट लगेपछि होइन पुग्ने, पुग्नै पर्छ क्या हामी।
पुग्नै पर्छ। हाम्रो त त्यस्तो हो नि फेरि।
हो, सङ्कल्प लगेपछि होइन, त्यो सङ्कल्प पुरा गर्ने हाम्रो एउटा अठोट हो कि अठोट। खुल्ला ठाउँहरू होइन। हजुर, के भन्नुभयो? भेल? अँ, खान्छन्। साथीहरू, लामो हिँडाइको अन्तरालपछि हामीहरूलाई भोक लाग्यो होइन। अनि भोक लागेपछि अब हामीलाई खानु पर्यो खाना। अब हामी खानाको लागि स्पेसली आज हाम्रो स्पेसल खाना छ कि तपाईँले देखाउन सक्छु है त साथीहरू। Wow, looking really healthy, beautiful and delicious. ओहो हो हो। दिदी, वाउ। यो हो के साथीहरू, प्रकृतिको काखमा खाना खानु नै बेग्लै आनन्द छ कि, बेग्लै मजा छ कि है। ठाउँ पनि पुरा यो ठाउँ पनि त्यस्तै छ कि, एकदमै यस्तै सुत्दिन मन लाग्छ कि मलाई फेरि यस्तो ठाउँमा। 1 घन्टा सुत्न पाए त कति आनन्द आउँथ्यो होला, 1 घन्टा सुत्न पाए त है। अब खाने हो एकछिनपछि खाना। अनि सुरु भइसक्यो दाइ, सुरु भइसक्यो दाइ।
सुरु भइसक्यो यार। मेरो भागमा एउटा रोटी, दुईटा रोटी परेको छ। हामी चारजना छौँ। टोटल नौवटा रोटी छ। पर पर्सन दुईटा र एउटा रोटी एक्स्ट्रा कसले खाने हो, अब त्यो हेर्दै
हेर्दै जाऊँ होइन।
अब
मैले खान्छु जस्तो लाग्छ, मेरो बुढी हेर्दा भन्ने क्या।
किन नपुग्नु? मैले पुऱ्याउँछु भने चाहिँ रोक न।
दिदीको हातमा, अरे दिदीले अड्कल भइहाल्छ नि त। अरूलाई सिकाउनु र दिदीलाई नसिकाउनु है दिदी।
हो त नि।
एकदमै राम्रो तरिकाले डिस्ट्रिब्युट गर्नुहुन्छ कि।
दिदी मलाई धेरै दिएको।
चक्कु नलाउने।
ल, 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 brothers and sister, cheers!
पर हेर्नु न, चियर्स गर्ने चक्करमा।
यति मेरो पुग्ने बानी छ कि सुरुमा कि।
ल, ए, रोटी खाऊ न, रोटी यहाँ मासु।
खाएको।
राम्रो छ।
यो जान्ती फ्रन्ट लुक राम्रो छ, साइड लुक अलिक भ्याउने जस्तो देखिएको थियो कि। दाइको त नजिक लिनु छैन।
दाइको साइड लुक नदेखाइ भइसक्यो।
दाइको साइड लुक चाहिँ के छ त नि?
अलिक डिस्टेन्स मेन्टेन हुनु पऱ्यो दाइ र क्यामेराको।
मेरो फेस अलिक ठुलो खालको।
राम्रो खान्छ।
त्यो स्ट्यान्ड चाहिन्छ कि, स्ट्यान्ड भयो त्यहाँ राख्ने मजाले यहाँ खाने हो आनन्दसँग। मेरो हातै स्ट्यान्ड हो भने त्यस्तो।
थेरापी।
ए!
थेरापी भन्छ कि यसलाई, ह्यान्ड थेरापी।
खाडी खुट्टा होला है।
ओइ।
मोबाइल खै, मोबाइल?
गोजीमा नहाल है त्यहाँ फेरि खट्ट खट्ट हाल्ने।
के भन्नु?
कर्णाली तर्ने मान्छे खबर।
ल दाइ, यहाँ मौसमले गीत मागिसक्यो, यहाँ एउटा गीत हान्नु पऱ्यो है त, टट्ट लगाएर। ल, मौसमले मागिसक्यो क्या तपाईँको आवाज। ल ल, हानौँ न।
पुरेको मारुनी, आहै पश्चिमको मुस्ताङे,
नसोधे है गिताङ्गेको गाउँ, आहै नसोधे है गिताङ्गेको गाउँ। बाँचे हाम्रो सँगै घरबार, मरे हाम्रो जगतैमा नाम। बाँचे हाम्रो सँगै घरबार, मरे होला जगतैमा नाम।
गाह्रो भयो, गाह्रो।
ल, गाह्रो है, हिँड्दाखेरि गाह्रो हुन्छ क्या।
हिँड्दा हिँड्दा चाहिँ गाह्रो हुन्छ क्या।
हिँड्नु त्यस्तो रमाइलो भइरहेको छ कि यार।
आजको आजको हाइक भनेको one of the best hike in my life ever.
पुरा पानी परिरहेको छ। या, that's मेरो पनि त एकदमै, एकदमै। तर मोबाइल त ठिक ठाउँमा छ नि।
नजाऊ पर आऊ ओरा, तिम्रो छु
मोबाइल ठिक ठाउँमा छ, मोबाइल। मेरो नैको छ र सिमसिमे पानीमा झेलले बैमान गर्छ कि जिन्दगानीमा।
नजाऊ पर
र आऊ र ओ र मेरो पाको छ र सिमसिमे पानीमा झेलले बैमान गर्छ कि जिन्दगानीमा। यो हो क्या रमाइलो भनेको। साथीहरू, हामी चाहिँ हिले भन्ज्याङमा पुगिसक्यौँ। हिले भन्ज्याङमा करिब 4-5 घन्टा हामीले यात्रा गरिसक्यौँ लगातार, अझै पुग्न सकेको छैनौँ हामीहरू। अनि यो देख्न सक्नुहुन्छ यो हिबुङ, यता चाहिँ यो हिबुङ जाने बाटो हो र यो ठाउँ चाहिँ हाम्रो भन्ज्याङ, यो चाहिँ भन्ज्याङ हो। अनि अहिले भन्ज्याङमा यी मान्छेहरूले पुरै बसिरहेछन्, विश्राम लगिरहेछन्। अनि अब यहाँबाट हामीले करिब 3 किलोमिटर हिँडेपछि हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्न सफल हुन्छौँ। ल ल ल, जाऊँ, हिँडौँ हिँडौँ, let's go, let's go, let's move. Finally हामीहरू साथीहरू धाप ड्याम पुगिसक्यौँ। धाप ड्याम करिब 5 घन्टाको यात्रा हामीले हिँड्यौँ होइन। हाम्रो पुरै हाम्रो यहाँ शरीरको यो कब्जाहरू हुन्छ नि, पुरै खुल्किसक्यो क्या यहाँ। यो किलाहरू पुरै फुस्किसक्यो क्या हिँड्दा हिँड्दा। अनि अब चाहिँ हामी यहाँ पुगिसक्यौँ। अनि ठ्याक्कै हाम्रो अगाडि चाहिँ ऊ छ क्या, यो ठ्याक्कै यो ताल जस्तो टाइपको छ, ताल नै भनौँ यो एक प्रकारको। म देखाउन गइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ, ठ्याक्कै मेरो अगाडि छ। Let's watch है त साथीहरू। छाता ओढी ओढी चटपटी खानुपर्ने दिन आयो है आज। साथीहरू, हामीहरूले यहाँ आएर एकदमै इन्जोय गरिसक्यौँ होइन। यता आएर अनि यो ठाउँ एकदमै बवाल छ, एकदम ब्युटिफुल छ, आउनु होला होइन घुम्न तपाईँहरू। अनि यहाँ पुरै कुहिरो लागिरहेको छ, ड्याम धाप ड्याममा पुरा कुहिरो हिँडिरहेको छ। अनि अब हामीलाई यहाँ समय पनि हामी एकदमै लिमिटेड टाइम छ, समयमै पुग्नु छ घर। अनि अब त्यही हो। अनि अब हामी भिडियोबाट बिदा हुनुपर्ने हुन्छ साथीहरू। भिडियोमा तपाईँहरू सामु त्यस्तै राम्रो भिडियो लिएर आउनेछु। बाई गरिदिनु दाइ, दाइ बाई गरिदिनु दाइ। ल bye bye everyone, see you in the next vlog.